ल गाइस, अब लास्ट पार्टमा चाहिँ म तपाईँहरूलाई यस्तो दामी भिडियो देखाउँदैछु। म चाहिँ हेर्नुहोस् लाई भिरै भिर हिँड्दैछु। यिनीहरूले कसरी आफ्नो ज्यान थामिरहेको छ यस्तो कोरालोमा। धरान सहर हेर्नुहोस् त तपाईँको।
धरान चाहिँ एउटा पहाडको काखमा रहेको एउटा सुन्दर नगर हो हैन।
हजुर,
यहाँ चाहिँ त्यसको आँगनैमा चारकोसी झाडी छ भने त्योभन्दा माथि डाँडाहरू छन्।
यता फर्किनुहोस्।
सुन्दर भेडेटारको यो काखमा रहेको धरान चाहिँ एकदमै प्राकृतिक रूपले हैन भरिभराउ भएको एउटा सुन्दर ग्रिन र क्लिन सिटी हो। र यो चाहिँ नेपालको सिटीहरूमध्येमा एकदमै सफा सिटी पर्छ।
यसरी हामीले यो ठाउँहरू देख्दा, यो ठाउँहरूमा आइपुग्दा यति नजिक भएर पनि हामी आएको थिएनौँ रहेछौँ होइन। यस्तो ब्युटी ब्युटी ठाउँहरू चाहिँ रहेछ होइन।
हजुर
यसलाई चाहिँ अब एकदम भर्जिन ल्यान्ड भन्दा पनि हुन्छ।
हजुर
अब यस्तो नजिकमा हाम्रो यत्रो सुन्दरी प्राकृतिक कुराहरू हुँदा पनि हामी अल्छी गरेर अथवा थाहा नपाएर आएको रहेछौँ। यसको अब यो चाहिँ भोलिको दिनमा यो चाहिँ पर्यटकीय सम्भावना बोकेको धरानको एकदमै पर्यटकीय सम्भावना बोकेको ठाउँको रूपमा मैले चाहिँ यसलाई देखेँ।
मलाई एकदम रमाइलो भइरहेको छ, एकदम राम्रो रहेछ है।
हजुर,
सबैजना आउनु होला, घुम्नु होला, घुमेर जानु होला भन्न चाहन्छु।
हस् हजुरलाई धन्यवाद।
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो छ है।
रमाइलो भइरहेछ।
त्यसमाथि झन् हाम्रो हर्क साम्पाङ को सहरमा आइरहेको छौँ, एकदम रमाइलो।
हो त नि, स्वच्छ हावा, स्वच्छ पानी हैन।
एकदम। हजुर,
मलाई उत्साह लागेर यो ठाउँ आउनु मन लागेर आइएको छ होइन।
हजुर,
फेरि अहिले भ्लग ग्रुपमा आइएको छ, एकदम खुसी लाग्यो होइन।
हजुर हजुर,
त्यो भ्लगमा पनि आफू निस्किने है।
हजुर,
त्यसमा एकदम राम्रो लाग्यो। अझ यो यहाँबाट चाहिँ हामीले यो बुढा सुब्बा गोल्फ क्लबको यो के अरे स्टुडियो राम्रो आएर देखिँदो रहेछ।
हजुर, तपाईँहरूले देखिरहनु भएको छ यहीँ अगाडि चाहिँ
राम्रो देखिँदो रहेछ होइन। तपाईँहरू पनि आएर यो हेर्नु होला होइन। यो ठाउँबाट त्यस पर्यटक क्षेत्र रहेछ होइन। भोलिको लागि यो पनि धरान बिच होला जस्तो लाग्यो मलाई यो।
हजुर हजुर, एकदम।
यो चाहिँ धेरै रमाइलो रोमान्टिक ठाउँ रहेछ। यो हर्क साम्पाङले निकै बनाउनु बाटो पनि राम्रो बनाइसकेको रहेछ।
हजुर,
आजभन्दा अगाडि यस्तो बाटो थिएन।
धरान हेरेर आनन्द लिनुहोस् अनि आफै बुझ्नुहुन्छ।
चलिरहेछ।
हजुर,
रमाइलो भइरहेछ।
ल गाइस, अब लास्ट पार्टमा चाहिँ म तपाईँहरूलाई यस्तो दामी भिडियो देखाउँदैछु। म चाहिँ हेर्नुहोस् लाई भिरै भिर हिँड्दैछु। यस्तो गाइस देख्नुभयो? आया, मेरो पछाडि के रहेछ? ओहो, आम्मामामा, धरान सहर त यस्तो बबाल देखिने रहेछ है गाई चाहिँ। वाह, यस्तो दामी छ। यी हल गोरु माले झुले बहर के के भन्छ, यस्तो दामी छ। गाछ यस्तो उकालो हिँड्नुपर्छ। हो आमामामा, यस्तो मानियो एउटा ढुङ्गा झऱ्यो भने यिनीहरूलाई के हुने हालत। बिचराहरूलाई कति माया लाग्यो यार मलाई त। यिनीहरूले कसरी आफ्नो ज्यान थामिरहेको छ यस्तो कोरालोमा। अब खानेको पनि यता वरिपरिको खाइसकेछ। अब यिनीहरूलाई यहाँ सारेको छ, अर्को ठाउँमा अलिक परतिर सार्नुपर्ने होला सायद। ज्यान थाम्नुको लागि चाहिँ दाजु अलिक समस्यै रहेछ नि। यता उयोले चाहिँ बनाइसकेछ, यसको चाहिँ अलिक। अनि यता नि टेक्ने ठाउँ खुट्टा ओह्रालो न ओह्रालो छ है। कहाँ यहाँ त सुतो होला र यिनीहरू। खोइ सुतो भन्दा यिनीहरू घाँटी बेरे उ भएर। खोइ त मामा लु गाउनु। अहोइ माया लाउनेलाई, हलगोरी धाउनेलाई के भन्नुभयो मामाश्री? गाउनु गाउनु। हे उकालीमा पनि हजुर मटर गुड्दो रहेछ, जन्म जानु के जाति माया सरर जन्म रेलैमा। हो बाटोको यात्रा एकदम कठिनै छ। हाइकिङ भने एकदम इन्टरटेन इन्जोय भइरहेछ, रमाइलो भइरहेछ। अब धरान सहरलाई कसरी निहाल्नुपर्छ अब ल। अब म तपाईँलाई यो स्ट्यान्ड दिएँ मामाश्री, अलिकति तपाईँलाई अब ल यो स्टिकलाई पक्रिनु, पक्नु ल एकछिन एकछिन।
सगरमाथा चढ्ने स्टाइल।
ल अब यो त ल आम्मामामामामामा, धरान सहर हेर्नुहोस् त। धरान सहरलाई देखेर केही कुराहरू दुई शब्द।
धरान बजार हौ कान्छी घुम्नलाई हो धरान बजार।
ल धरानको लागि दुई शब्द मिठो केही भन्नु छ भने भनिदिनुहोस् त। यति राम्रो धरानलाई तपाईँले अवलोकन गरिसक्नुभयो त यसको बारेमा केही प्रतिक्रियाहरू धरानलाई दिँदा यति हामी धरान सहरकै चिन्डे डाँडा 100 धरान बिचमा रहेकोमा हामी यसरी आउँदैछौँ, जुन चाहिँ सुम्निमा पारुहाङ स्मृति पनि बन्दैछ। केही तपाईँको?
धरान चाहिँ एउटा पहाडको काखमा रहेको एउटा सुन्दर नगर हो होइन।
हजुर,
यहाँ चाहिँ त्यसको आँगनैमा चारकोसे झाडी छ भने त्योभन्दा माथि डाँडाहरू छन्।
यता फर्किनुहोस्।
सुन्दर भेडेटारको यो काखमा रहेको धरान चाहिँ एकदमै प्राकृतिक रूपले होइन भरिभराउ भएको एउटा सुन्दर ग्रिन र क्लिन सिटी हो। र यो चाहिँ नेपालको सिटीहरूमध्येमा एकदमै सफा सिटी पर्छ र यो एउटा सुन्दर छ। यसकै अवलोकन गर्न हामी चाहिँ आज यो चिन्डे डाँडा यो सुम्निमा पारुहाङ पार्क बन्दैछ, त्यतातिर हामी आउँदाखेरि यहाँबाट यो धरानको दृश्य अवलोकन गर्दा चाहिँ एकदमै मनमोहक दृश्य हेर्दा चाहिँ हामी एकदमै उत्साहित र खुसी छौँ।
चस्स जाओस् न त, अब यति राम्रो ठाउँमा हामी आइरहेछौँ।
आज साँच्चै यो सुन्दर दिन, सुन्दर समय अनि यो सहयोग सबै एकदम राम्रो तरिकाले जुटेको छ र यसको लागि चाहिँ स्पेसल thanks चाहिँ हाम्रो सुरज भान्जालाई।
हजुरलाई पनि एकदम धन्यवाद, हजुरले पनि सपोर्ट गर्नुभएको छ।
अब अहिले यहाँ यसरी हामीले यो ठाउँहरू देख्दा, यो ठाउँहरूमा आइपुग्दा यति नजिक भएर पनि हामी आएको थिएनौँ रहेछौँ होइन। यस्तो ब्युटी ब्युटी ठाउँहरू चाहिँ रहेछ होइन।
हजुर
यसलाई चाहिँ अब एकदम भर्जिन ल्यान्ड भन्दा पनि हुन्छ।
हजुर
अब यस्तो नजिकमा हाम्रो यत्रो सुन्दर प्राकृतिक कुराहरू हुँदा पनि हामी अल्छी गरेर अर्थात् थाहा नपाएर आएको रहेछौँ। यसको अब यो चाहिँ भोलिको दिनमा यो चाहिँ पर्यटकीय सम्भावना बोकेको धरानको एकदमै पर्यटकीय सम्भावना बोकेको ठाउँको रूपमा मैले चाहिँ यसलाई देखेँ।
हजुर हजुर
यो चाहिँ धेरै राम्रो ठाउँ रहेछ। अब यो माथि चाहिँ मेयर हर्क साम्पाङले अहिलेदेखि नै सुम्निमा पारुहाङ एउटाको प्रतिमा चाहिँ निर्माण गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ। त्यसको लागि फन्डिङ पनि सुरु भइसकेको छ। अब सायद केही समयपछि उहाँहरूको प्लानिङ होला, अब उहाँहरूको टिमहरूले काम गर्दै हुनुहुन्छ होला उहाँहरूलाई।
हजुर,
त्यसपछि झन् यसको यो ठाउँको महत्त्व, यो ठाउँको सांस्कृतिक महत्त्व, यो ठाउँको सबै कुराहरू चाहिँ झन् अझै बढ्दै जान्छ र पर्यटकहरू पनि, स्थानीय लोकल पर्यटकहरू, हाम्रो आन्तरिक पर्यटकहरूले चाहिँ यो झन् धेरै भिजिट गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
बढ्दै जान्छ।
धन्यवाद।
हजुरलाई धन्यवाद। ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो मामाजीले चाहिँ एकदम यस ठाउँलाई चाहिँ बयानै गर्नु नसक्ने, एउटा शब्दमा पनि बयान नगर्नु सक्ने त्यस्तो ठाउँलाई चाहिँ एकदम राम्रो तरिकाले उहाँले उहाँको प्रतिक्रिया दिँदै एकदम यस्तो ठाउँमा चाहिँ हामी घुम्न आइरहेका छौँ। र हाम्रो यहाँनिर दिजु हुनुहुन्छ, तपाईँले चाहिँ आज यो हाम्रो धरानमा रहेको चिन्डे डाँडामा घुम्न आउँदाखेरि चाहिँ कस्तो अनुभव लिइरहनु भएको छ दिजु?
ए मलाई एकदम रमाइलो भइरहेको छ, एकदम राम्रो रहेछ है।
हजुर,
सबैजना आउनु होला, घुम्नु होला, घुमेर जानु होला भन्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद। ल एकदम सबैले आफ्नो प्रतिक्रियाहरू दिँदै क्रममा।
भिडियो होइन हौ, फोटो।
ल दिजु, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् त आजको हाम्रो यात्रा चाहिँ?
ए रमाइलो, एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो छ है, त्यसमाथि झन् हाम्रो हर्क साम्पाङ को सहरमा आइरहेछौँ, एकदम रमाइलो।
रमाइलो भइरहेछ। अनि हो त नि, स्वच्छ हावा स्वच्छ पानी होइन।
हजुर हजुर एकदम हजुर। ल अनि हाम्रो दाजु यता फोटो खिचिरहनु भएको छ, हाम्रो दाजुले पनि केही दुई शब्द, तपाईँलाई कस्तो लाग्छ यो ठाउँ कस्तो लाग्यो?
म चाहिँ यो एकदम रमाइलो लाग्यो।
तपाईँको त दोस्रो चोटि रहेछ।
अझै म दोस्रोचोटि हो, त्यो एकदम पहिलो पनि एकदम रमाइलो लागेर फेरि नेक्स्ट टाइम पनि होइन एकदम मलाई उत्साह लागेर जस यो ठाउँ आउनु मन लागेर आइएको छ होइन।
हजुर हजुर
फेरि अहिले भ्लग ग्रुपमा आइएको छ, एकदम खुसी लाग्यो होइन। त्यो भ्लगमा पनि आफू निस्किने है, त्यसमा एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर
अझै यो यहाँबाट चाहिँ हामीले यो बुढा सुब्बा गोल्फ क्लबको यो के अरे स्टुडियो राम्रो आएर देखिँदो रहेछ यहाँबाट,
हजुर, तपाईँहरूले देखिरहनु भएको छ यहीँ अगाडि चाहिँ।
राम्रो देखिँदो रहेछ होइन। तपाईँहरू पनि आएर यो हेर्नु होला होइन। यो ठाउँबाट त्यस पर्यटक क्षेत्र रहेछ होइन। भोलिको लागि यो पनि धरान बिच होला जस्तो लाग्यो मलाई यो होइन।
हजुर हजुर एकदम
एकदम खुसी लाग्छ यो होइन। यस्तो ठाउँहरूलाई चाहिँ राम्रो तरिका पर्यटक क्षेत्र बनाउने भनेको एउटा सोच र सभ्यताले बनाउनु पर्ने ठाउँ हो होइन, यस गर्नु पर्यो होइन।
हजुर हजुर, यो चाहिँ अब सरकारले नै गर्नुपर्ने हो।
मलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर, त्यही पनि हस् हजुर, हस्, धन्यवाद।
ल thank you है।
ल यति राम्रो सहरमा चाहिँ हामी यसरी घुम्दै हामी चाहिँ भ्लगिङको रूपमा गर्दै आउँदै क्रममा चाहिँ यहाँ हाम्रो टोलीहरूले चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया दिँदै आज हाम्रो यहाँ दाजु हुनुहुन्छ। दाजुलाई नमस्कार।
नमस्कार,
दाजु सन्चै हुनुहुन्छ दाजु?
आरामै भन्नु पऱ्यो भाइ।
ल यो धरानको बारेमा यति राम्रो ठाउँमा हामी घुम्न आइरहेछौँ, तपाईँलाई कस्तो लाग्छ, केही कुराहरू प्रतिक्रियाहरू दिनुहुन्छ कि?
यो चाहिँ एकदम धन्यवाद भाइ। यो चाहिँ एकदम यो आफ्नै धरान सहरको नजिकै पर्ने रहेछ। यो एकदम यो चाहिँ पर्यटक, हजुर, धरान बिच पर्ने रहेछ।
यो धरान बिच रहेको छ यो चाहिँ। हजुर
यो चाहिँ धेरै रमाइलो रोमान्टिक ठाउँ रहेछ। यो हर्क साम्पाङले निकै बनाउनु बाटो पनि राम्रो बनाइसकेको रहेछ।
हजुर,
आजभन्दा अगाडि यस्तो बाटो थिएन। ल भाइ, यति नै भन्न चाहन्छु। ल किन।
हस्, धन्यवाद उहाँलाई। हजुर, एकदम जस रमाइलो इन्टरटेन गर्दै इन्जोय गर्दै हाम्रो टोलीहरू यहाँनिर एकदम फोटो भिडियो टिकटक बनाउँदै इन्जोय गरिरहनु भएको छ। र हाम्रो यहाँनिर दाजु हुनुहुन्छ। ल म दाजुलाई पनि केही कुराहरू सोधिहालेँ। दाजु, ल यता हाम्रो भाउजू हुनुहुन्छ। भाउजू दाजु भाउजूको फोटो चाहिँ यहाँनिर बवाल खिचिरहनु भएको छ, उहाँलाई मैले डिस्टर्ब गर्न चाहिनँ भन्दै हामी चाहिँ आजको हाम्रो हाइकिङ चाहिँ अब फाइनली हामी आइसकेको अवस्था छ। एकदम इन्जोय रमाइलो भइरहेको अवस्था र हाम्रो दिजूहरू यता आउनु हुँदैछ, उहाँहरू चाहिँ एकदम थकित अवस्थामा एकदम गलेको अवस्थामा हुनुहुन्छ। र उहाँलाई म आजको बारेमा अहिलेसम्मको हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो दिजू केही भनिदिनुहोस्। र धरान चाहिँ यो दामी लाग्यो?
दामी दामी धरान हेर्नु पर, धरान हेरेर आनन्द लिनुहोस् अनि आफै बुझ्नुहुन्छ।
ओके, धन्यवाद। अनि यता हाम्रो अर्को दिजू हुनुहुन्छ। दिजू तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आजको हाम्रो यात्रा?
एकदम रमाइलो भइरहेछ, गलिरहेछ, रमाइलो भइरहेछ।
हजुर, जस सबैले आफ्नो प्रतिक्रियाहरू दिने क्रममा चाहिँ सबैले आफ्नो प्रतिक्रियाहरू दिँदाखेरि चाहिँ उहाँलाई एकदम इन्जोय इन्टरटेन रमाइलो धरान सहर यस्तो ठाउँ पनि रहेछ है भनेर उहाँले आफ्नो प्रतिक्रियाहरू दिँदै क्रममा चाहिँ हो एकदम बेस्ट अफ the best भनेर आफ्नो प्रतिक्रियाहरू दिँदै हामी आफ्नो डेस्टिनेसनसम्म हामी अगाडि बढ्दैछौँ। रमाइलो गर्दै कुराकानी गर्दै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ, यति मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ हाम्रो यात्रासम्म हामी अगाडि बढ्दैछौँ। र यो भिडियो पनि अब फाइनल अलिक लामै भइसकेको छ र अब फाइनल भिडियो फेरि म अर्को भिडियोमा फेरि पनि गर्नेछु। र अहिलेको चाहिँ जति पनि भिडियोहरू छ सबैले हेरिदिनु होला। योभन्दा अगाडिको भिडियोहरू पनि मैले अपलोड गरिसकेको छु। हामी कहाँदेखि हाम्रो हाइकिङ स्टार्ट गरेको सबै कुराहरू र बाटोमा हामीले के कस्ता कष्टहरू दुःखहरू र गफ हामीले इन्जोय गरेका कुराहरू सबै समेटिएको छ भन्दै म फेरि अर्को भिडियोमा आउँदैछु। अहिलेको लागि bye bye, see you next video. Jay Dharan.